ए ब्ल्याङ्केटहरू निकालिदिइहाल्नु भएको? Welcome to Gangtok. भारमा के सुकिरहेको छ? गान्धीजीको दर्शन गर्नुहोस्।
And a big salute.
सोकेथाङको हस्पिटलको नजिक।
बेस्ट अफ लक है।
अचम्म खालको सरप्राइज।
कस्तो लाग्यो सरप्राइज? लोहे त लिहे त मैले त मजा आमा। हेलो एन्ड नमस्ते बाबुलु टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा कतातिर होला, एकदम अकेला अकेला, आज सोलो है त। आज चाहिँ केटा गएको हो गान्तोकतर्फ है। गान्तोक चाहिँ किन गएको हो भन्दाखेरि चाहिँ हाम्रो पास्कल दालाई भेट्नु है। उहाँ चाहिँ सोकेथाङ हस्पिटलतर्फ एडमिट हुनुहुन्छ नि त है। अस्ति नै पास्कल दा बिमारी हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा नै छ, अलिअलि ज्वरो आएर यहाँ कालिम्पोङ हस्पिटलमा एडमिट हुनुभएको थियो 2 दिन जस्तो होइन। त्यहाँदेखि दालाई छुट्टी दिनुभयो होइन। यहाँ चाहिँ ब्लड पनि 1 युनिट चढायो। त्यो ब्लड चढाएपछि चाहिँ झन् प्रब्लम भयो। ब्लड चढाएर मतलब ठिकठाक भएर घर जानुभयो। घर गएपछि झन् डेन्जर क्या हुन्छ नि, छेपारीहरू पल्टेर अझै ज्वरोहरू टाउकोहरू दुखेर त्यस्तो टाइपको भएर अनि फेरि त्यहाँदेखि चाहिँ डाइरेक्ट यता सोकेथाङ ल्याउनु भयो नि त। त्यतै जाँदैछ आज चाहिँ भेट्नु पास्कल दालाई होइन। अनि त्यो ब्लडले पनि इन्फेक्सन भयो भन्नुहुँदै थियो मैले गान्तोकमा सोद्धाखेरि चाहिँ है। अनि बात त भइरहेको छ कन्टिन्यू। अनि कस्तो के छ आज तपाईँहरूलाई पनि देखाउँ पास्कल दालाई, अलिकति सपोर्ट पनि हुन्छ पास्कल दालाई होइन। अहिले बाउ छोरी मात्रै छ त्यहाँनिर हस्पिटलमा है। अनि त्यही कारण यसो सपोर्ट हुन्छ उहाँहरूलाई, केही हौसला जाग्छ भनेर चाहिँ गइदिँदैछु भेट्नुको लागि, त्यस्तै हो कुरा होइन। अनि हाम्रो बबे दालाई नभेटेको निकै भएको छ नि त, बबे दालाई पनि भेट्दै हल्का आज उतैतिर हुन्छ ल्यान्डिङ हो, सामानहरू टन्नै बोकेर हिँडेको छ केटाले हो, त्यस्तै हो कथा होइन। अनि के भन्ने अब हजुरहरूलाई, मस्तै भ्लग हेर्दै गर्नु होला, यसरी नै सधैँ नै सपोर्टको बर्सात बनाइराख्नु होला, त्यही नै भन्न चाहन्छु है। Yeah okay then let's go to Bhumbhum. अहिले चाहिँ केटाले लन्च ब्रेक लिए है त, नक्सा गैरी गाउँ भन्ने जग्गामा होइन। बेसी बजेको छैन रहेछ, 1:36 मात्रै भएछ। पहिला चाहिँ यो दोकान चाहिँ उहाँनिर थियो होइन, त्यहाँबाट चाहिँ सिफ्ट गरेर अहिले यहाँ आइपुगेछ। यहाँ चाहिँ किन आएको बहिनी, त्यहाँबाट किन यहाँ सिफ्ट भएको? कसले? ए ओके, कमानले सिफ्ट गर्नु भनेको अरे है। त्यस्तै अब मजाले लिने होइन। के चाहिँ छ अब यहाँ हो? आमा आमा, बफको फेरि सुपमा उयो टाइपको के अरे बफ सुप रहेछ यो, बफ सुप होइन। अनि बफ दाल, ए बफ दाल अरे, यो त दाल हो। लोहे त लिहे त मैले त मजाले। लाजवाबै छ, खुल्ला हावामा बसेर लिनु पनि यसको मजा पनि कुछ अर्कै छ क्या। यो चाहिँ रहेछ फ्राई करेला। यो चाहिँ के हो फेरि, यो चाहिँ के हो फेरि? ओके, च्याउ रहेछ है। यो चाहिँ बहिनी रातो चाहिँ के हो? के साग? ला पकाउने मान्छेलाई पनि थाहा छैन अरे, साग रहेछ हो, के साग हो थाहा भएन। ठिक छ, बढिया। ठिक छ, दामी छ। आम्मामा गरम दाउरामा पाकेको है त। या फटाफट लिइहाल्ने यसको मजा। डाङडुङ उडाइदियो है केटाले, हेर्नुहोस् कति चाहिँ बुझाउनु पर्ने भएछ बहिनी, कति चाहिँ बुझाउनु पर्ने भयो। एकदम thank you very much है, मिठो थियो। अलिक खोलिदिनु पानी, कति बुझाउनु पर्छ? 150मा ड्याममै है, ड्याममै होइन भयो। होस्, टिस्यु छैन नि बहिनी? ओके, यहाँ हेर्नुहोस् एकदमै भारमा के सुकिरहेको छ। ओहो दामी भैँस मात्रै है यो चाहिँ, सुकुटी रेडी हुँदैछ है। ओके, टिस्यु छैन रहेछ बहिनीकोमा। एउटा सानो कागज छैन? सफा छ यो?
हजुर, यो मेरो।
ए बहिनीकै हो यो चाहिँ, ल बहिनीकोमै पुछ्दै है मैले। Thank you. ल 150मा ड्याममै हुँदो रहेछ है, ड्याममै। तपाईँहरू पनि भिजिट गर्नु होला हजुरहरू है। यी बहिनी या अलिकति अब त्यहाँ मेरो पानी छ हो, माइक छ होइन, त्यो लिने हो, त्यसपछि बाटो तताउने हो होइन। अलिकति पानी एक घुटुक त पिउनुपर्छ त हौ, यस्तो हुन्छ नि त फेरि क्यामेरा पक्रेपछि चाहिँ हो।
यो पानी त यहाँ तल गएर फ्याँकिहाल्नुपर्छ है बहिनी, छिरो पनि दिँदैन नि त है।
हजुर,
ओके ल बहिनी, thank you very much है।
हुन्छ हुन्छ, thank you so much.
उहाँहरू पनि हाम्रो परिवारै हुनुहुन्छ।
हजुर हजुर, होइन छैन, हुन्छ, तपाईँहरू आएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ है, धन्यवाद।
केही भन्नु छ कि? केही भन्नु छैन, एकदमै भिजिट गर्नु पऱ्यो अरू पनि है। हुन्छ ल,
हुन्छ
thank you है बहिनी, ल बाई बाई, फेरि भेटौँ ल है।
हुन्छ, बाई बाई। हुन्छ।
हुन्छ, ओके let's go, जम्मै भएर है। Thank you बहिनी, बाई बाई। एउटा दोकान चाहिँ यहाँ सिफ्ट भएको रहेछ, अर्को दोकान चाहिँ यहाँ सिफ्ट भएको रहेछ नि त है। हाम्रो यहाँ दुईजनै दिदीहरू हाम्रो परिवार हुनुहुन्छ है। नेक्स्ट टाइम आउँदा यहाँ निक्लिनुपर्छ। आफ्नै धुनमा काम गरिरहनु भएको रहेछ, यस्तो यस्तो गर्नुहुन्छ, सायद मोमो बनाउनु हुँदैछ होला है। या त्यस्तै हो कुराकानी सरर लाग्यो है त्यो केटा है। मजाले अब चिसो हावा खाँदै जाने हो। टनलभित्र केटा एन्टर गऱ्यो है त। ओ दामी, सुपर सुपर। रानीपुल क्रस गरेर चाहिँ उकालै लाग्दैछ हौ है, उकालो उकालै लाग्दै भएर चाहिँ उकालो हेर्दाखेरि चाहिँ के देख्दैछ हेर्नुहोस्, welcome to Gangtok भन्दैछ है त। एकदमै धन्यवाद छ है हाम्रो गान्तोक परिवारलाई पनि धेरै धेरै है, हजुरहरूले धेरै सपोर्ट सहायता गरिराख्नु भएको छ है। एकदमै झ्याम्मै माया छ है हजुरहरूलाई। आज हजुरहरूको गाउँठाउँतिर आइपुग्यो केटा घुम्दै घुम्दै है। तर हजुरहरूले यो भ्लग हेर्दा चाहिँ म कालिम्पोङ पुगेको हुन्छु कि कहाँ पुगेको हुन्छु मलाई त्यो चाहिँ थाहा छैन है, किनभने केटाले एकदम डिले डिले हाल्दैछ भ्लग। डिले त होइन, एभ्री डेको भ्लग अपलोड हुँदैछ, तर त्यो मैले कतिवटा चाहिँ टु बी कन्टिन्यूहरू गरेर चाहिँ अलिकति रेस्ट चाहिन्छ मलाई, तपाईँहरूलाई थाहा नै छ होइन, रेस्ट पनि गर्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ है त्यस्तै हो। अब मैले कल गरिरहेको छु बबितालाई, तल आउनुहोस् है, त्यो सोकेताङ जाने हस्पिटल जुन चाहिँ छ त्यहाँनिर फाटक छ नि त होइन, सोकेताङ फाटकमा आउनुहोस् है भनेको छु, त्यहाँ आउनुहुन्छ बबिता, त्यसपछि हामी दुईजना जाने अनि झ्याम्मै सरप्राइज दिने है। पास्कल दालाई थाहा छैन म आउँदैछ भनेर, तर एक एकवटा डिटेल्स चाहिँ भनिराख्नु भएको छ होइन, यो गर्नुपर्छ अरे, अब डक्टरले एक्सरे गर्नु भनेको छ, फ्राइडे फेरि डायलिसिस गर्नु भन्नुभएको छ, यस्तोहरू चाहिँ कतिवटा चाहिँ मलाई एकदमै अपडेट गरिराख्नु भएको छ क्या, जान्नु त पऱ्यो नि त होइन, के भयो कसो भयो भनेर है। बबी दा आइपुगिराख्नु भएको छ हो। यस Babita,
Yes, yes.
के छ?
Fine.
Over handsome भएछ त अन्त, खुल्लै छ
कसलाई छ? नमस्ते and a big salute.
होइन, झन् चक्क भएछ त, के ल्याऊ
गान्तोकको हावाले।
हो र? गान्तोकको हावाले च्वाक भइदियो हो। अरू ताजा नयाँ ओके छ, चल्दैछ।
ठिकै छ।
तपाईँ गएको छैन है लिजमा है?
बिचमा गएको छैन, एउटा मान्छे आएको थियो हो, त्यो मिलेन।
अँ ए हो, अँ मिलाएर दिनु पऱ्यो नि त, नोक्सानमा दिनु भएन नि त होइन। गान्तोकको गभर्मेन्ट हस्पिटलको नजारा हेर्नुहोस् हजुरहरूले, कत्रो चाहिँ छ अब है त, कतिलाई हो नि अन्त होइन।
यस।
हेलो, तपाईँको भिडियो हेर्छु नि हामी।
ए नमस्ते, ए thank you ma'am, thank you so much.
ए बसन्त ब्लग।
ठिक्कै हाम्रो यहाँ युट्युब फ्यामिली भेट्यो म्याम, एकदमै thank you so much.
म यी डक्टर हो एसटिएमको।
ए एकदम एकदम यहाँ नि हजुर हाम्रो परिवार हुनुहुन्छ पास्कल दा
तपाईँ यहाँनिर इमर्जेन्सीमा
होइन, माथि एडमिट हुनुभएको छ,
लेभल?
8 फ्लोरमा हुनुहुन्छ अरे कि, बेड नम्बर 11 को।
ओके, लेभल 8 भने माथि सुपर स्पेसलिटी।
ए हजुर, के भनिदिनुहुन्छ म्याम, भनिदिनुहोस् न।
अब भन्नु त त्यस्तो केही छैन, तपाईँलाई बेस्ट अफ लक है। हुन्छ।
हुन्छ म्याम, हुन्छ, thank you ma'am. हुन्छ, टक्कै हाम्रो परिवार पनि भेटघाट भयो है। यहाँ हस्पिटलको डक्टर म्याडम हुनुहुँदो रहेछ, एकदमै म्याडमलाई धेरै धेरै माया छ है। ल है त, सोकेथाङको हस्पिटलको नजारा हेर्नुहोस्, आमामा आकाशै छुने खालको छ है त। ए त्यहाँबाट पस्नुपर्ने हामी त्यहाँबाट, अब कता जानुपर्ने पऱ्यो, यता होला सायद, हेरौँ है। सरप्राइज कस्तो लाग्यो सरप्राइज? हँ खोइ अन्त बेड नम्बर 11 अरे हो, बिमारी गायब, खोइ बिमारी?
बाहिर हुनुहुन्थ्यो।
ए हो, नमस्कार सर, कस्तो हुनुहुन्छ अहिले?
हिजोको भन्दा चाहिँ अलिकति आशामा छु।
ए हिजोभन्दा अथवा। अन्त हजुरलाई सरप्राइज चाहिँ कस्तो लाग्यो?
अचम्म लाग्यो मलाई।
अचम्मै लाग्यो। अब मैले अलिकति तपाईँको त्यो के अरे चिन्ता बस्नुको लागि क्या सामानहरू तयारी गर्दैछु, उता घर आएपछि चाहिँ चिन्ता सानो गर्नै पर्ने, राख्नै पर्ने भयो।
असम। हजुर।
ल अहिले कस्तो छ अब हालखबर चाहिँ?
हवस्। अहिले चाहिँ त्यो चिलाउनेहरू चाहिँ अलिकति अथवा भएको छ, त्यो डाम्राहरू निस्किने अनि रिङ्गाटा चल्नु पनि अलिकति कम्ती भएको जस्तो छ।
ओके। अन्त त्यो ब्लडले गर्दा इन्फेक्सन भएको रहेछ।
त्यो डक्टरले चाहिँ त्यसै भन्नुभयो।
ओके। हाम्रो पहिला उता के अरे कालिम्पोङको जुन चाहिँ डायलिसिस गर्ने जग्गा छ नि तपाईँको, त्यहाँको टेक्निसियनले त राम्रो एकपल्ट डक्टरहरू देखाउनु भन्नुभएको थियो नि तपाईँलाई होइन?
हजुर। हजुर भन्नुभएको थियो।
मैले पनि भनेको तपाईँलाई सिलगढी जानुपर्छ भने मान्दै मान्नु हुँदैन तपाईँ। अन्त
सिलगढी जान त अब अलिकति त्यही खर्चले गर्दाखेरि चाहिँ, दमडीले गर्दाखेरि चाहिँ नसक्दाखेरि चाहिँ म यता सोकेथाङै आएँ।
दमडी दमडी चाहिँ चाहियो। ओके ल ठिक छ।
अलिकति नर्मल प्रकारले हुनुको कारणले।
अहिले चाहिँ एकदम राम्रो हुनुभयो नि त।
हजुर।
कति दिन बस्नु भन्नुभएको छ अब डक्टरले?
त्यो चाहिँ केही पनि भन्नु भएको छैन डक्टरले, डायलिसिस चाहिँ अलिक राम्रो गर्नुपर्छ भनेर भन्नुभएको छ।
एकदमै ठिक, छिट्टो जाति भएर आउनु।
हुन्छ।
अब बाबा के के गर्नुहुन्छ भन,
बाबाको एक्सरे गर्नु लानु आँटेको।
अरू के के भन्नुभयो?
अन्त ब्लड टेस्ट भयो अघि, त्यहाँदेखि उयो के गर्नु दबाई किन्नु लगायो।
केले गर्दा चाहिँ भएको रहेछ?
त्यो के पो भन्नुभएको थियो डक्टरले, ब्लड रिएक्सन भन्नुभएको त्यस्तै।
ब्लड रिएक्सन एउटा त, फेरि उहाँको चाहिँ एकदमै मुख मिठास, लुकी लुकी फाले, momo, chowmein. Kidney patient, dialysis पेसेन्टले बाहिरको कुरा एउटा पनि खानु हुँदैन। पानी चिया सबै तपाईँको नापजोक हुन्छ। तपाईँको मैले निम्ते शेर्पा भाइकोबाट डाइट चार्टै उसलाई मागेको छु, क्लियर हुँदैछ होइन? त्यो अब तपाईँले फलो गर्नुपर्छ। अब पनि तपाईँले बाहिर खाना खानुभयो भने हामी केही पनि गर्नु सक्दैन। तपाईँलाई छोरीको माया लाग्दैन, छोराको माया लाग्दैन, दुईजना छोरा एकजना छोरीको माया लाग्दैन?
लाग्छ। लाग्छ। लाग्छ।
अन्त किन तपाईँ जे पाए त्यही खानुहुन्छ?
बाहिर त अस्ति चाहिँ खाएको थिएँ, अहिले त खाएको छुइनँ।
अस्ति त्यो पनि तपाईँले खाएको छैन भन्दा त्यो खाँदै गरेको भिडियो पनि छ मेरोमा, त्यो देखाउँ।
हुन्छ।
फाले
त्यो त अस्ति खाएको।
त्यही त हो नि त, पोइजन भन्ने चिज त आजै खानु पर्दैन नि, अस्ति खाएकोले पनि भइहाल्छ नि त, बुझ्नुभयो? ल ठिक छ।
हुन्छ।
खोइ अन्त के के ल्याएन त, के खानुहुन्छ तपाईँले?
केही पनि पर्दैन।
हो र पैसा रुपियाँहरू छ
अहिले 11,000 जस्तो चाहिँ छ।
11,000 जस्तो।
हजुर।
अब कति दिन जस्तो बस्नुपर्छ
त्यो चाहिँ केही पनि भन्नु भएको छैन डक्टरहरूले अहिले चाहिँ।
अस्ति हाम्रो उयो आउनुभयो यहाँको गान्तोकको फ्यामिली अभिषेक सर, उहाँले के सहायता गर्नुभयो?
हजुर उहाँले हजुर आउनुभयो, पैसा दिनुभयो 3,000 रुपियाँ, अनि नानीलाई बिस्किटहरू के के खानेकुरोहरू दिइराख्नु भयो।
ल त्यसो भने मेरोमा त पैसा छैन हो, एक एक सौ चाहिँ दिइरहेको छु ल दुईजनालाई।
हुन्छ।
म त कालिम्पोङबाट आएको, के चाहिँदैन। ल पर्खाइ,
युट्युब फ्यामिलीहरूलाई सबैलाई नमस्कार छ मेरोबाट।
म ठिकै छु, म छिटो जाति भएर आउँछु भन्नुहोस्।
म ठिकै छु, राम्रै छु। अहिले ट्रिटमेन्ट हुँदैछ, हिजो पनि डायलिसिस भयो।
ल ठिक छ, ठिक हुन्छ, छिटो जाति भएर आउनु हो। यो तिमीलाई एक एक के केहरू खानुपर्छ, कसो गर्नुपर्छ, ल दादाको ल म जान्छु पनि ल।
हुन्छ सर।
कि बाहिर एकछिन निक्लिनुहुन्छ हावातिर?
म अब उयो एक्सरे गर्नु लानुहुन्छ मलाई।
तल जानुहुने?
हजुर।
जाउँ सँगै, त्यसो भने एकछिन बाहिर ल।
उयो दाजुले लानुहुन्छ, टेक्निसियन यहाँको।
ए हो, यहाँ सबै ठिकै छ। खानापिनाहरू कस्तो छ यहाँ?
ठिकै छ।
सब भिआइपी छैन अरू त?
हजुर, डायलिसिस अब किडनी पेसेन्टले जे खान्छ त्यही आउँछ यहाँ चाहिँ।
अन्त अस्ति फेरि हाम्रो तपाईँको त्यो बस्तीको चामल क्या, मजाले बस्तीको चामलको खोले खानु हुँदै थियो नि, त्यो डेन्जर हो, पोइजन हो।
हजुर। हजुर त्यो त।
म त घरमा गएर सोचेँ।
हजुर।
अनि हाम्रो परिवारहरू कतिजना सुर्ताइराख्नु भएको थियो, के भनिदिनुहुन्छ?
हजुर।
उता हेरेर भन्नु पऱ्यो नि।
नसुर्ताइदिनुहोस् है, नसुर्ताउनुहोस्, म अबदेखि त्यसो गर्दिनँ होइन, खानु नहुने कुराहरू खाँदिनँ, अब आफ्नो केयर आफै राम्रोसँग गर्छु भन्न चाहन्छु।
केले गर्दा चाहिँ आजको दिनमा हस्पिटल आउनु पऱ्यो त्यो चाहिँ भनिदिनुहोस् अलिकति।
मेरै केयरलेसले गर्दा खानुपिनु।
के केयरलेसले चाहिँ? खानुपिनु र ब्लडको इन्फेक्सन मेन चाहिँ हो।
हजुर।
तिमी के भन्ने परिवारलाई?
सबैजनालाई के पो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रोसँगले याद गर्नुहोस् आफूले आफूलाई।
आज त तपाईँले मलाई है अचम्म खालको सरप्राइज दिनुभयो कि मैले यो सोचेको पनि थिइनँ। नानीले कुनि को उता युट्युब फ्यामिली आउनुहुन्छ अरे मात्रै भन्नुभएको थियो, म त बाहिर गएको थिएँ, यहाँनिर आउँदाखेरि त तपाईँ आइराख्नु भएको थियो, म सरप्राइज।
सरप्राइज चाहिँ ठिक छ। जहिले मैले सुन्नु नि, जहिले पनि मैले भ्लग एन्ड गर्दाखेरि क्या टेक केयर भन्छु नि, किन भनेको त्यो चाहिँ भन्नु त, ख्याल राख्नु भनेको, बुझ्नुभयो?
हजुर हजुर, यही हुँदो रहेछ। हजुर
ल अब एकछिनमा एक्सरे गर्नु जानु त तपाईँ, ल के हुन्छ कसो हुन्छ म फोन त गरिरहेको छु छोरीलाई, ल जति सक्दो छिट्टै जाति भएर आउनु।
हजुर हजुर, हुन्छ। तपाईँहरू सबैजनालाई मेरोबाट धन्यवाद है। यसरी नै सधैँ नै सपोर्ट अनि सहयोग गरिराखिदिनु होस् भनी म नम्र निवेदन गर्दछु। यत्रो टाढोबाट तपाईँ आइदिनु भयो, कतिवटा काम छोडेर है, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ज्याम्मै माया छ भनिदिनु नि।
झ्याम्मै मेरोबाट माया छ है,
ल ओके हुन्छ। ल बबिता अलिकति देखाइदिनु नि फोटो एकछिन क्या हाम्रो, अलिकति मजाले देखा, अलिक यता आउनु, हल्का अब यस्तो गरिदिनु नि।
कुन चाहिँ फोटो गर्नुपर्छ?
होइन ठिकै छ, ठिकै छ, रेकर्डमै छ। झ्याम्मै
झ्याम्मै माया छ है।
माया हो माया हो,
माया हो माया हो,
कस्तो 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 कस्तो
कस्तो कस्तो कस्तो कस्तो
माया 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 भन्नु,
माया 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 हो।
मलाई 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 गर्नु भएको तपाईँहरूले।
मलाई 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 गर्नुभएको तपाईँहरूले म यो बुझ्न नसक्ने माया हो।
ल अल the best छ है। जाउँ बबिता। लिफ्टबाट निक्लिने बित्तिकै हजुरलाई बुद्ध भगवानको दर्शन है त। हस्पिटलबाट पनि हामी निक्ल्यौँ है। अनि यहाँ चाहिँ हाम्रो बबिता चाहिँ हुनुहुन्छ नि त गान्तोकमै होइन। अनि बबिताले चाहिँ भन्नुभएको थियो अस्ति नै जान्छु भन्नुभयो हुँदै थियो भेट्नु त होइन। हामी यहाँ कति दिन भयो आपा बसेको?
3 दिन।
3 दिन भयो है। बबिताले अस्ति नै जान्छु भन्नुहुँदै थियो, तर म चाहिँ अलिकति सरप्राइज दिँदै तपाईँहरू मसँगै जानुपर्छ भनेको थिएँ नि त। सरप्राइज चाहिँ कस्तो लाग्यो?
सरप्राइज तपाईँले छक्क पारेर दिनुभयो। अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हामी यहाँनिर के गर्नु गर्नु भइरहेको थियो हो, तपाईँहरू आएर मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, अनि हाम्रो अभिषेक सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। अभिषेक सर अनि उहाँको म्याडम पनि अस्ति आएर, अस्ति फर्स्ट डे आउँदाखेरि त बेडहरू पनि पाएको थिएन, बेडहरूको सबै बन्दोबस्तहरू उहाँले गरिदिनु भएछ। एकपल्ट हाम्रो पास्कल दाको घर है, नानीहरूको घर पनि गएको थियो है, सिक्किमबाट आउनुभएको सेतो वाइट बोलेरोमा उहाँहरू पनि भिजिट गर्नुभएको थियो यहाँनिर। एकदमै हजुरले हेर्नुहुँदैछ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो बबिताको पनि ठुलो मन, बबिताले चाहिँ के भन्नुहुँदैछ भने यहाँनिर एकदम सुत्नु बस्नु प्रब्लम भयो भने माथि होटल के पो तपाईँको?
Clouds hotel.
Hotel क्लाउड्समा चाहिँ एकदमै फ्रीमा तपाईँहरूलाई सुत्नुको लागि चाहिँ रेडी, अरूको लागि चाहिँ होइन। अब अरूले पनि आउँदा हुन्छ होटल क्लाउड्समा बस्दा हुन्छ, तर अरूले चाहिँ पे गर्नु पऱ्यो। तर तिमीलाई यहाँनिर बस्नु सुत्नु प्रब्लम भयो भने चाहिँ तिमी माथि दादाको होटलमा आएर बस्नु सक्छ, राति यहाँ असुविधा भयो भने हो। किनभने यो जेन्ट्स वार्ड होइन, होइन मेल हो नि त, यो सँगै रहेछ, ए मेल फिमेल सँगै हो।
हजुर, जेन्ट्स फिमेल दुईजना बस्छ। हजुर
ओके, तर पनि केही प्रब्लमहरू भयो भने चाहिँ तिमीले कल गर्नु, नम्बर लिएको छ होइन, माथि आएर सुत्नु, त्यहाँ यहाँ आउनु बस्नु, आपालाई राम्रो याद गर्नु हो।
हजुर,
अनि कतिवटा चिज खानु हुँदैन के हुँदैन त्योहरू याद गर्नु हो। अन्त म उता आएर तिम्रो डाइट चार्ट पनि दिन्छु, बुझ्यो?
हुन्छ हुन्छ, बुझ्यो।
यहाँ आपालाई चाहिँ भन्नु अहिले गएर दादाले भनेको भाले मोमो चाउमिन लिएर आउँछ अरे भन्नु ल।
हुन्छ
बाई, अल the best, झ्याम्मै माया छ, बुझ्यो? ल राम्रो याद गर्नु है ल, ठुलो हस्पिटल छ, हराइ पठाउँला फेरि।
हुन्छ,
ल भाइ,
कल गर्नु ल।
तिमीले पनि याद गर्नु, खानापिना राम्रो खाएन भने जिन्दगी जाला, बुझ्यो?
हुन्छ
अनि केही पनि हेल्प चाहियो भने दादालाई फोन गर्नु, आइदिन्छ माथिबाट उयो गर्छु ल, बस्नु पऱ्यो भने उयो गर्नु ल।
हुन्छ,
बाई, अल the best.
bye bye.
ल राम्रो याद गर्नु है, फोन गरे गरे गर्नु, के हुँदैछ कसो ल, पैसा नमार्नु है फेरि, भेट्ला धुलाई।
हुन्छ।
ल बाई बाई। अन्त बबिता अब के गर्नु है, कन्डिसन त्यस्तै छ सबैजनाको, के भन्छौ तपाईँ चाहिँ, के भन्नु चाहनुहुन्छ?
ठिकै हो, लाइफ त्यस्तै छ।
खतम है त सिन है? होइन हौ त, म फर्किन्छु होला हौ, 4:14 त भएछ, बस्नै पर्ने हुन्छ।
बस न हौ, बस न, बस्नुपर्छ,
म बस के हुन्छ हुन्छ भनेर सामान त लिएर आएको थिएँ कि, टाइम डल्लै छ भनेर के गर्नु, कि चल्दिउँ हौ?
बस न, बस न हौ।
होइन म त कहाँ घर जान्छु त अन्त, म त अर्कै जग्गा जान्छु नि घुम्नु।
मैले मलाई आउनैमा बोलाएन यहाँ।
ए बिमारी हेर्नु अस्ति दिन तपाईँ जान्छु जान्छु भनिरहेको थिएन अन्त, बिमारी हेर्नु त आउँथ्यो हुन्थ्यो नि त तपाईँ होइन, के आउँदैन थियो अन्त?
आउँछु नि।
अस्ति जाने मैले नै रोकेर आएको थिएँ बबितालाई होइन, म आउँछु भनेर। तर आज बाउ छोरी छक्कै पऱ्यो सरप्राइज देखेर है। सरप्राइज चाहिँ त्यसरी हिर्काउनु पर्छ नि त। बबिताको होटलमा केटा हाजिर भयो है त। यताको नजारा यस्तै छ। नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँलाई लिनुभएको त म त। रेडी हुनुहुन्छ तपाईँ? लु लुगा बाँड्नुहोस् त्यसो भने।
यहाँ पनि हेर्छु तिम्रो भ्लग।
ए हो, एकदम एकदम thank you so much है तपाईँलाई, धेरै धेरै एकदमै। अङ्कललाई मार्नु पऱ्यो नि। एकदम thank you. कस्तो राम्रो लाग्छ तपाईँलाई भ्लग हाम्रो? एकदम राम्रो। कस्तो लाग्छ भनिदिनु नि त। दामी, यस्तो गरिदिनु नि। ल हाम्रो रुम मजाको भएछ त कलरहरू गरेर है।
हेर तिम्रो लागि चार्जिङ पनि
आएछ ल, मेरो लागि चार्जिङ पोइन्टहरू सबै ठिक गरिदिनु भएको अरे दाले। हेर्नुहोस्, नाइस। लाइट अन गर्नु नि। वा, खोइ तपाईँको रुम चाहिँ?
मेरो उतापट्टि
ए दुईजना सँगै सुत्नुपर्छ सुत्यो कहाँ अलग अलग अन्त रातिभरि यहाँ केही भइहाल्यो नि अप्ठ्यारो।
हेर चोर आयो भने है फेरि है।
अन्त अप्ठ्यारो पो हुन्छ त। ए ब्ल्याङ्केटहरू निकालिदिइहाल्नु भएको? ल त बबिता, म सुतिहाल्नु पऱ्यो, टाकटुक निक्ल्यो कि। ल सुतेँ है म अब। ल अब टाकटुक बुढोले यहाँ प्लग पोइन्टहरू पनि सबै मिलाइदिएको रहेछ कि, ओढिहाल्नु।
राखिदिएको मात्रै नि।
ए
कहाँ हो, गरम छ।
या एकछिन अलिकति फ्रेस हुने है त। आउने साथै बबिताले हेर्नुहोस् कोकोनट वाटरले मात्र welcome गर्नुभयो है। अब यसलाई चुइक्क पारेर चाहिँ तान्नुपर्ने अरे होइन त। मुसुक मुसुक हाँस्दै फेरि हो लिए सबजना। दामी भ्यूको मजा लिँदै अब नरिवल पानी खाने है केटाले। हल्का फ्रेस भएर चाहिँ हामी आइपुग्यौँ। कतातिर हो भन्दाखेरि चाहिँ अब गान्तोकको मेन जग्गा मुटु एमजी मार्गतर्फ है त। ल हजुरले गान्धीजीको दर्शन गर्नुहोस् है, हेर्नुहोस् आमामा एकदमै खतरा भिड छ त हौ दा
खतरा भिड छ।
है। यो चाहिँ बेसीको होइन है नजारा, हेर्नुहोस् 8:23 को मात्रै है नजारा। आमामा फुल टुरिस्ट, कस्तो रिल्याक्स, कति मजा आइरहेको होला सबैलाई है।
टुरिस्टले भरिरहेको छ है।
आज चाहिँ बबिताले डिनर गर्नु बाहिर लिएर आउनु भएको नि त, किन चाहिँ बाहिर लिएर आउनु भएको त्यो चाहिँ भनिदिनु पऱ्यो।
धेरै दिन बाद भेटिनँ अब मेरो यारसँग, अब लङ टाइम भेटेँ होइन, अन्त आज चाहिँ इन्जोय गरौँ न भनेर चाहिँ एमजी मार्ग लिएर आएको।
हल्का एमजी मार्गतिर। ओके ल मजा आउँदैछ है, हल्का रमाइलो छ एकदमै, भिडभाड होइन, के दामी है यहाँ नि लाइट लगाइदिएको रहेछ नि त।
Be your girlfriend, your girlfriend. But somewhere down the road we hit a dead end, a dead end. Though I tried, tried and tried, it only made me cry, made me cry. And now there's nowhere to go from here. We hit a dead end, a dead end. Dead end. Dead end. I promised you long ago to be your girlfriend.
मस्तै डिनर गरेर चाहिँ हामी निक्ल्यो है। हामीले डिनर चाहिँ मम्मी हिचको पुरा आउँदैछ। डिनर चाहिँ हामीले गऱ्यो लेजी सेपमा होइन। अनि त्यहाँनिर डिनरहरू गरेको चाहिँ डल्लै देखाएन हजुरलाई, किन भन्दाखेरि चाहिँ ब्लास्ट म्युजिक चलिरहेको थियो त्यहाँ है। अब कहाँ म्युजिक बन्द भन्नु होइन। अनि मिठो खानापिना खायो हामीले। अब हामी मस्तै होटेलतर्फ जाँदैछ, होटेलतर्फ होइन बबिताको होटेल, होटेलै हो, होटेलमै जाँदैछ होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो दा। बाबाई खोइ bye bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.